नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख हेडलाइन्स। कालिम्पोङको मेला ग्राउन्डमा मनाइने 72औं स्वतन्त्र दिवसको तयारी पूरा। एसकेएम अध्यक्ष पीएस गोलेको मन्तव्य मनगढन्ते रहेको एसडीएफको दावी। कन्याश्री प्रकल्प दिवस मंगलबार दार्जिलिङ जिल्लाका विभिन्न खण्ड विकास कार्यालयहरूमा पालन। अब समाचार विस्तारमा। विश्व धरोहरको रूपमा रहेको दार्जिलिङ हिमालय रेलवेको सिलगढी स्थित पुरानो रेलवे स्टेसन अनि यसको वरिपरिका क्षेत्रहरूलाई 100 दिनसम्ममा सफा सुग्घर राख्ने एसके लाइभले प्रतिज्ञा गरेको छ। यसैले यसलाई साकार पार्नका लागि 72औं स्वतन्त्र दिवसको अवसरमा 15 अगस्तको दिनदेखि एसके लाइभको तर्फबाट सफाई अभियान सुरु गरिने भएको छ। उक्त सफाई कार्यक्रमको विधिवत उद्घाटन अर्थात् यसको थालनी 72औं स्वतन्त्र दिवसको दिन दिउँसो ठिक 11 बजेर 30 मिनटमा गरिने भएकोले यसको सोझै प्रत्यक्ष प्रसारण एसके लाइभ मार्फत गरिने जानकारी दिँदै यस पहललाई उचित सुझाव तथा सरसल्लाह दिने सीएमडी राकेश सोमानीले सबैसँग अपिल गरेका छन्। अर्कोतिर कालिम्पोङको मेला ग्राउन्डमा सम्पन्न हुने 72औं स्वतन्त्र दिवस समारोह आयोजक समितिले आफ्नो तयारीलाई अन्तिम रूप दिइसकेको छ।
उक्त गेट मिटिङमा गोरामुमो श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, संगठनका केन्द्रीय सदस्य डीके गुरुङ, केन्द्रीय कार्यकारिणी सचिव धीरज राई, गोरामुमो नेता वाई लामा, आर्य शाखाका अध्यक्ष ज्योति थुलुङ राई, आर्य शाखा संगठनका अध्यक्ष अनिल मोक्तान, सचिव धीरज गुरुङ विशेष रूपमा उपस्थित थिए। यस अवसरमा उपस्थित चिया श्रमिकहरूलाई सम्बोधन गर्दै वाई लामाले विकासको कुरा गर्नु सजिलो हुन्छ, तर विकासको मतलब नाला झोडा मात्र होइन, मान्छेको दैनिक जीवनको आर्थिक विकास पनि हुनु जरुरी रहेको तिनले बताए। तिनले प्रत्येक मान्छेको आर्थिक विकास राम्रो भए मात्र जीवनस्तर राम्रो हुन सक्छ, जसमा कि हाम्रो आर्थिक विकास राम्रो भए शैक्षिक विकास पनि राम्रो भएर जाने भएकोले गर्दा नै यो विकासको लागि हामी न्यूनतम रोजगारको पक्षमा आफू रहेको बताए। यस आन्दोलनलाई हामी गणतान्त्रिक बौद्धिक ढङ्गमा अघि बढाएर लैजाने अनि जुन दिनदेखि चिया श्रमिकहरूले न्याय पाउँछन् त्यो दिनदेखि सही विकासको मूल फुट्ने पनि तिनले दावी गरे। यसैगरी जेबी तामाङले आगामी दिनमा हुने सरकार मालिक पक्ष अनि ट्रेड युनियनको बैठक 16 अगस्तको दिन गर्ने जोइन्ट फोरमले दिएको प्रस्तावलाई स्वीकार गरेपछि अब बैठक हुने भएको बताए। कमानमा कार्यरत कर्मचारी अचानक दुर्घटनामा परे तिनीहरूले पाउनुपर्ने साहुलियत, बिमा योजना, सुरक्षा सरकारद्वारा सबै चिया कमानमा सुनिश्चित गर्नुपर्ने पनि तिनले बताए।
सिक्किमको सत्तारूढ एसडीएफ र सरकारमाथि विपक्षी दल सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोलेले पत्रकार सम्मेलनको आयोजना गरेर लगाएको आरोप र उठाएका प्रश्नहरू सबै मनगढन्ते रहेको एसडीएफले दावी गरेको छ।
एसडीएफ प्रचार प्रसार महासचिव डीबी कटवालले प्रेस बयान जारी गरेर बताएअनुसार भ्रष्टाचारको मामिलामा सर्वोच्च न्यायालयले दोषी ठहर गरेपछि 1 वर्षको कारावासको सजाय पूरा गरेर भर्खर बाहिर आएका एसकेएम अध्यक्ष पीएस गोलेले गान्तोकमा पत्रकार सम्मेलन गरेर पुङमागे प्रश्नहरू उठाएका छन्। तिनले सत्यलाई बङ्गाएर अर्धसत्य अनि असत्य विषयहरू भ्रमपूर्ण रूपमा पेश गरेको दावी गर्दै एसडीएफ पार्टीले यसको खण्डन गर्दछ भनी बताएका छन्।
2019 में भी एसकेएम पार्टी का सरकार में आने का जो सपना है वो दिवा सपना ही रहेगा और 2019 में सिक्किम में वही सरकार में आएगा जो सिक्किम के जनता 25 साल से करती आ रही है।
कन्याश्री प्रकल्प दिवस मंगलबार मिरिकमा यहाँको खण्ड विकास कार्यालयमा पनि भव्य रूपमा पालन गरियो। यस अवसरमा कार्यक्रममा मिरिक महकुमा माध्यमिक तथा एमएसके विद्यालयका विद्यार्थीहरूले कविता वाचन साथै गायन प्रतियोगिता र नृत्य प्रतियोगितामा अंशग्रहण गरेका थिए।
सरकारी विद्यालयहरूमा पठन पाठन गर्ने विशेष गरेर कन्याहरूलाई शैक्षिक योग्यता बढाउन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले वर्ष 2013 को मार्च 8 तारिकदेखि यस प्रकल्पलाई सुरु गरेका थिए। यसको लागि विद्यालयमा पठन पाठन गर्ने कक्षा 8 देखि यस कन्याश्री प्रकल्प अन्तर्गत 750 रुपियाँको छात्रवृत्ति प्रदान गरिन्छ भने 12औं श्रेणी उत्तीर्ण गरेपछि एकमुष्ट 25,000 रुपियाँ ब्याङ्क खातामा जम्मा गरिन्छ। मिरिकभरिमा कन्याश्री योजनाबाट सरकारी विद्यालयका लगभग 700 विद्यार्थीहरू लाभान्वित भएका छन्। मिरिक महकुमा शासक कार्यालयको प्रेक्षागृहमा सम्पन्न भएको उक्त समारोहको अध्यक्षता मिरिक खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्यले गरेका थिए भने प्रमुख अतिथिका रूपमा मिरिक नगरपालिका अध्यक्ष एवं जीटीएका मेम्बर एलबी राई लगायत मिरिक महकुमा शासक अश्विनी कुमार रोय, मिरिक महकुमा पुलिस अधिकारी अनुपम सिंह, मिरिक खण्ड विकास कार्यालयका संयुक्त खण्ड विकास अधिकारी नवाङ भोटिया, मिरिक महाविद्यालयका प्राचार्य सुबल चन्द्र बर्मन प्रमुख रूपमा उपस्थित थिए।
चिया श्रमिकहरूको छाता संगठन जोइन्ट फोरमको आयोजनामा मंगलबार गोरामुमो श्रमिक संगठनद्वारा दार्जिलिङको आर्य चियाबारीमा गेट मिटिङको आयोजना गरियो।
उक्त गेट मिटिङमा गोरामुमो श्रमिक संगठनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, संगठनका केन्द्रीय सदस्य डीके गुरुङ, केन्द्रीय कार्यकारिणी सचिव धीरज राई, गोरामुमो नेता वाई लामा, आर्य शाखाका अध्यक्ष ज्योति थुलुङ राई, आर्य शाखा संगठनका अध्यक्ष अनिल मोक्तान, सचिव धीरज गुरुङ विशेष रूपमा उपस्थित थिए। यस अवसरमा उपस्थित चिया श्रमिकहरूलाई सम्बोधन गर्दै वाई लामाले विकासको कुरा गर्नु सजिलो हुन्छ, तर विकासको मतलब नाला झोडा मात्र होइन, मान्छेको दैनिक जीवनको आर्थिक विकास पनि हुनु जरुरी रहेको तिनले बताए। तिनले प्रत्येक मान्छेको आर्थिक विकास राम्रो भए मात्र जीवनस्तर राम्रो हुन सक्छ, जसमा कि हाम्रो आर्थिक विकास राम्रो भए शैक्षिक विकास पनि राम्रो भएर जाने भएकोले गर्दा नै यो विकासको लागि हामी न्यूनतम रोजगारको पक्षमा आफू रहेको बताए। यस आन्दोलनलाई हामी गणतान्त्रिक बौद्धिक ढङ्गमा अघि बढाएर लैजाने अनि जुन दिनदेखि चिया श्रमिकहरूले न्याय पाउँछन् त्यो दिनदेखि सही विकासको मूल फुट्ने पनि तिनले दावी गरे। यसैगरी जेबी तामाङले आगामी दिनमा हुने सरकार मालिक पक्ष अनि ट्रेड युनियनको बैठक 16 अगस्तको दिन गर्ने जोइन्ट फोरमले दिएको प्रस्तावलाई स्वीकार गरेपछि अब बैठक हुने भएको बताए। कमानमा कार्यरत कर्मचारी अचानक दुर्घटनामा परे तिनीहरूले पाउनुपर्ने साहुलियत, बिमा योजना, सुरक्षा सरकारद्वारा सबै चिया कमानमा सुनिश्चित गर्नुपर्ने पनि तिनले बताए।
अखिल बङ्गाल राई खम्बु अर्गनाइजेसनका महासचिव जेबी राईले आगामी लोकसभा चुनावभन्दा अघि नै पश्चिम बङ्गाल खम्बु राई सांस्कृतिक विकास बोर्डमा यस सङ्गठनबाट दुईजना सदस्य मनोनित नगरेको खण्डमा नोटामा मतदान गर्ने निर्णय लिएको जानकारी गराएका छन्।
तिनले गरेको दावी अनुसार सर्वप्रथम बोर्ड गठनको माग गर्ने खम्बु राई अर्गनाइजेसन हो। यसको प्रत्यक्ष प्रमाण संगठनमा रहेको छ। त्यस समय खम्बुहरूकै अन्य संगठनले यसको विरोध गरेको हो, तर बोर्ड गठन गर्दा यसबारे आफूहरूलाई कुनै सूचना नदिएको जेबी राईले पत्रकार सम्मेलन गरेर बताए। 2019को लोकसभा चुनाव अघि राज्य सरकारको पहलमा अल बङ्गाल खम्बु राई अर्गनाइजेसनका दुईजना पदाधिकारीहरूलाई बोर्ड मेम्बर बनाए खण्डमा सङ्गठनको सबै मतदाताहरूले तृणमूल कङ्ग्रेसको पक्षमा मतदान गर्ने सङ्गठनले निर्णय लिएको, नत्र नोटाको चिन्हमा भोट हाल्न आफूहरू बाध्य हुने तिनले दावी गरे।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDWAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। पश्चिम बङ्गाल राज्यका विभिन्न ठाउँहरूमा चाहिँ कालचिनी खण्ड प्रशासन एवं कालचिनी पञ्चायत समितिको संयुक्त आयोजनामा यहाँको खण्ड विकास कार्यालय परिसरमा कन्याश्री दिवस भव्य रूपमा पालन गरियो।
यस अवसरमा कालचिनीका समाजसेवी असीम मजुमदार लगायत कालचिनी पञ्चायत समितिका सभापति निर्मला माझी एवं अन्यान्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा कालचिनी खण्डभरिका विभिन्न स्कुलका नेपाली, बङ्गाली, हिन्दी औ अङ्ग्रेजी माध्यममा अध्ययनरत कन्या छात्रहरूको उपस्थिति रहेको थियो। यस अवसरमा मङ्गलबार गत केही दिनअघि सम्पन्न कन्याश्री कार्यक्रममा साङ्गीतिक औ नृत्य कार्यक्रममा अंशग्रहण गरेका विद्यार्थीहरूद्वारा प्रदर्शनी अनि पुरस्कार पनि वितरण गरियो।
सिलगढी भक्तिनगर थाना अन्तर्गत पीसी मित्तल बस स्ट्यान्ड नजिकको एउटा भवनमा 13 वर्षीय किशोरलाई शारीरिक शोषण गरेको आरोपमा एकजना युवकलाई पुलिसले पक्राउ गरेको छ। पक्राउ पर्ने युवकलाई मङ्गलबार जलपाइगुडी अदालतमा पेश गरियो।
प्राप्त जानकारी अनुसार आफ्नो 13 वर्षीय छोरालाई यौन शोषण गरेको थाहा पाएपछि तिनका पिताले भक्तिनगर थानामा एकजना युवक विरुद्ध लिखित अभियोग दर्ता गरेका थिए। पुलिसले अभियोगकै आधारमा आरोपी युवकलाई पक्राउ गरेर मङ्गलबार अदालतमा पेश गरेको जनाएको छ। अर्कोतिर पुलिसले घटनाको जाँच गर्दै पीडित किशोरको शारीरिक जाँच गरेपछि एउटा चाइल्ड वेलफेयर कमिटी मार्फत जलपाइगुडीको बालगृहमा पठाइदिएको छ।
जलपाइगुडी स्पेशलिस्ट अस्पतालमा सोमबार राति ड्युटीमा तैनात नर्सको लापरवाहीको कारणले गर्दा एकजना कलेजमा अध्ययनरत विद्यार्थीको मृत्यु भएको अभियोग उठेको छ। उत्तेजित बनेका मृतकका परिवारका आफन्तहरूले अस्पताल समेत तोडफोड गरिदिएको छ।
प्राप्त जानकारी अनुसार जलपाइगुडीको आनन्दचन्द्र कलेजमा पहिलो वर्षमा अध्ययनरत विद्यार्थी राजा शाहलाई सापले डसेपछि सोमबार राति जलपाइगुडीको सुपर स्पेशलिटी अस्पतालमा लगिएको थियो। तर अस्पतालमा लगेपछि पनि त्यहाँ ड्युटीमा रहेको नर्सले मोबाइल चलाएर फेसबुक र वाट्सएपमा बोलेपछि सठिक समयमा रोगीलाई आवश्यक दबाई पानी नगरेको साथै जाँच नभएपछि नै रोगीको मृत्यु भएको अभियोग तिनका परिवारको पक्षले लगाएका छन्। राजा शाहको मृत्युपछि आक्रोशित तिनका आफन्तहरूले अस्पतालमा पनि तोडफोड गरेपछि सठिक समयमा नै पुलिस घटनास्थलमा पुगेर स्थितिलाई साम्य पारेको बताइएको छ। अर्कोतिर घटनालाई लिएर अस्पताल कर्तृपक्षले घटनाको छानबिन गरिने अनि यदि कसैलाई पनि दोषी भेटाएको खण्डमा कारवाही गरिने आश्वासन दिएको सम्बन्धित सूत्रले जनाएको छ।
अर्कोतिर गोरामुमो तराईले पार्टीको केन्द्रीय सदस्य सचित गदराज अनि सौरेनी पानीघट्टा समष्टि युवा संयोजक नवराज छेत्रीको नेतृत्वमा पानीघट्टा दुधे माझको बाटो मर्मती र सरसफाई अभियान कार्यक्रम चलायो। जीटीएले यस सडकको मर्मती कार्यप्रति ध्यान नदिएकोले गर्दा नै यो अभियान चलाएको गोरामुमो नेतृत्वहरूले आरोप लगाएका छन्। यस प्रकारको सरसफाई तथा सडक मर्मतीको कार्य अभियान जारी रहने तिनीहरूले दावी गरेका छन्। चिया श्रमिकहरूलाई न्यूनतम मजदुरी लागू गर्नुपर्ने उत्तरबङ्ग चाय मजदुर अधिकार मञ्चले पनि माग उठान गरेको छ। मङ्गलबार सिलगढी जर्नलिस्ट क्लबमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै जेरम लाक्राले दीर्घदिनदेखि दार्जिलिङ तथा डुवर्सका चिया श्रमिकहरूले दैनिक रूपमा कम मजदुरीमा काम गरिरहेकोले तिनीहरूको पारिवारिक तथा आर्थिक स्थिति हाल खुबै कमजोर बन्दै गइरहेको बताए।
वर्तमान महँगाई अनि परिस्थितिलाई ध्यानमा राखेर पनि अन्य उद्योगहरूमा चाहिँ विश्वप्रसिद्ध चिया उमार्ने श्रमिकहरूलाई मालिक पक्ष अनि राज्य सरकारको पहलमा न्यूनतम मजदुरी प्रदान गरिनुपर्ने माग गरे। हाल विभिन्न चिया श्रमिक सङ्गठनहरूको संयुक्त सङ्गठन जोइन्ट फोरमको आयोजनामा दार्जिलिङ अनि तराई डुवर्स क्षेत्रमा पनि त्यहाँका चिया कमानहरूमा श्रमिकहरूले न्यूनतम मजदुरी एक्ट लागू गर्ने मागमा गेट मिटिङ लगायत अन्य विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको श्रमिक नेता लाक्राले।
दुकान का श्रमिक 1947 में हमारा देश स्वाधीन हुआ। कल गणतंत्र दिवस है, लेकिन आज हम यहाँ पर बैठे हुए हैं चाय बागान के लोगों को स्वाधीन करने की बात करने के लिए। आज भी हम मिनिमम वेज एक्ट 1948, जिसको बने हुए 70 साल हो गए, 70 साल, लेकिन कहीं पर भी इसका लागू नहीं हुआ। चाय बागान एक इनकम जनरेटेड इंडस्ट्री है, विदेशी मुद्रा लाता है।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।